दर्शकवृन्द नमस्कार। आज राष्ट्रिय धान दिवस। धान हाम्रो खाद्य सुरक्षाको प्रमुख आधार स्तम्भ हो। यसको साथसाथै धान धार्मिक, सांस्कृतिक, आर्थिक लगायत सामाजिक दृष्टिकोणबाट पनि धेरै नै महत्त्वपूर्ण योगदान रहेको छ। धान मात्र नभई यो एउटा नेपालीको अथवा विश्वभरि नै एउटा जीवनयापनको आधार पनि हो। यसै कुरालाई मध्यनजर गरेर धानको उत्पादन र उत्पादकत्व वृद्धि, व्यावसायिकता र आधुनिकतालाई बढाउनका लागि नेपाल सरकारले 2061 सालदेखि राष्ट्रिय धान दिवस मनाउने गरेको छ र अहिले हामी राष्ट्रिय धान दिवस मनाइरहेका छौँ। यो वर्ष जलवायु मैत्री कृषि, धान उत्पादन वृद्धि भन्ने नाराका साथ 21औं राष्ट्रिय धान दिवस मनाइँदैछ। खासमा यो राष्ट्रिय धान दिवस मनाउनुको कारण के हो, यो धान दिवसको महत्त्व के छ र मनाइसकिसकेपछि यसको हाम्रो उत्पादन र उत्पादकत्वमा कस्तो प्रभाव पर्छ र आम किसानहरूले यसबाट फाइदा कसरी लिन सक्नुहुन्छ भन्ने विषयमा आज हामी संवाद गर्दैछौँ। अन्तर्राष्ट्रिय धानवाली अनुसन्धान प्रतिष्ठान इरीका नेपाल संयोजक डाक्टर होमनाथ भण्डारी ज्यू हुनुहुन्छ। त्यसैगरी कृषि विभागका महानिर्देशक एवं 21औं राष्ट्रिय धान दिवस एवं रोपाई महोत्सवका अध्यक्ष डाक्टर नरहरि प्रसाद घिमिरे ज्यू हुनुहुन्छ। त्यसैगरी नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय धानवाली अनुसन्धान कार्यक्रमका संयोजक मधुरा यादव ज्यू हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कार्यक्रमको सुरु चाहिँ अन्तर्राष्ट्रिय धानवाली अनुसन्धान प्रतिष्ठान इरीका नेपाल संयोजक डाक्टर होमनाथ भण्डारीज्यूबाट गर्न चाहन्छु। अहिले नेपालमा 21औं राष्ट्रिय धान दिवस एवं रोपाई महोत्सव भव्यताका साथ मनाइरहेका छौँ। यो धानबालीको विश्व इतिहास र विश्व परिवेश कस्तो छ, धानबाली उत्पादनलाई बढाउनका लागि के कस्ता आयामहरू रहन्छन्, यसैबाट सुरुवात गरौँ।
धान बाली भनेको संसारमै विश्वमै सबभन्दा धेरै उत्पादन हुने र खपत हुने बालीमध्ये पर्छ। अब अहिले चाहिँ विश्वको जनसङ्ख्याको आधा जनसङ्ख्याले चाहिँ फुड सेक्युरिटीको लागि भात खाने गर्छन्। त्यसकारण यो चाहिँ अब मुख्य गरेर भन्नुपर्दा एसियामा चाहिँ अब हाम्रो खाद्य सुरक्षा भनेकै भात सुरक्षा भन्ने हुन्छ अथवा चामलको सुरक्षा भन्ने हुन्छ। त्यसकारण धानको चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब यदि धान उत्पादन राम्रो भयो भने यसको चाहिँ सब धेरै मान्छेले खान पाउने भए, अनि उत्पादन धेरै भयो भने अलि मूल्य पनि कम हुन्छ, अनि राम्रो खालको जातहरू भयो भने अब 2-3 बाली अरू क्रपहरू पनि लगाउन सकिन्छ। त्यसले गर्दा कृषिकै धानको मात्रै नभएर सम्पूर्ण कृषिकै उत्पादन बढ्छ। त्यसकारण धानको महत्त्व एकदमै महत्त्वपूर्ण छ। नेपालमा मात्रै नभएर अरू देशहरूमा पनि यसको महत्त्व एकदमै छ। र अहिले विश्वमा भन्ने हो भने 160 मिलियन हेक्टरमा चाहिँ क्षेत्रफलमा धानको उत्पादन हुन्छ र यसको टोटल उत्पादन चाहिँ 780 मिलियन मेट्रिक टन हुन्छ। भन्दाखेरि लगभग यसको प्रति हेक्टर उत्पादन चाहिँ लगभग 5 टन जति हुन्छ। र नेपालमा हेर्ने भने अहिलेको उत्पादन चाहिँ 4 टनभन्दा अलिक कम छ। त्यसकारण विश्वको एभरेजभन्दा नेपालको अझै पनि कम छ। यसले चाहिँ अझै उत्पादन बढाउन पर्ने नेपालमा सम्भावना र चुनौती दुइटै छ। इरीले के गरिरहेछ भन्दा अब 1960 अगाडि एकदमै भोकमारी थियो, त्यसले गर्दाखेरि धेरै मान्छेहरू मर्ने पनि भयो। त्यसले गर्दा इरी चाहिँ 1960मा इस्टाब्लिस भयो। त्यस पछाडि चाहिँ यसले ग्रिन रिभोल्युसन भनेर नयाँ खालका धानहरू उत्पादन गर्ला, जसले गर्दा प्रति हेक्टर उत्पादन चाहिँ डबल भयो। त्यस कारण थोरै क्षेत्रफलबाट पनि धेरै उत्पादन हुने जातहरू आए। त्यसले चाहिँ संसारमै खाद्य सुरक्षामा ठुलो भूमिका खेल्यो। अनि अहिले इरीले के गरिरहेछ त भन्दा त्यस पछाडि चाहिँ प्रत्येक वर्ष 1960देखि गएको 50-60 वर्षहरू भयो। इरीले त्यो रिसर्च र डेभलपमेन्टमा चाहिँ रिसर्च, नयाँ नयाँ जातहरू निकाल्ने, अरू प्रविधिहरू निकाल्ने र उत्पादन बढाउने कामहरू गरिरहेछ। अब अहिलेको फोकस के छ भन्दा उत्पादन बढाउनलाई एउटा चाहिँ नयाँ जातहरू निकाल्ने। जातहरूमा चाहिँ एक खालको जात भनेको उत्पादन बढाउने, खाना मिठो हुने, थोरै समयमा चाहिँ यसलाई हार्भेस्ट गर्न सकिने। त्यसले गर्दाखेरि चाहिँ अब कहिले पहिले एक बाली मात्रै धान हुन्थ्यो भने अहिले संसारमा 2 बाली, कुनै देशमा त बङ्गलादेशमा 3 बाली पनि जात लगाउँछन्। यो किन भन्दा छोटो समयमा पाक्ने धानको विकास भएको हुनाले एउटा यो ऊ भयो। अब एउटा चाहिँ उत्पादन बढाउने भयो, अर्को चाहिँ उत्पादन मात्रै नभएर अहिले बिस्तारै बिस्तारै अब यो न्युट्रिसनमा पनि अब धानमा फोकस भइरहेछ।
अब यसमा धानमै जिङ्कहरू राख्ने, आइरनहरू राख्ने, मिनरलहरू राख्ने, धानमै प्रोटिन पनि राख्ने, भिटामिन ए राख्ने, यस्तो खालको नयाँ नयाँ प्रविधिहरू पनि खाद्य सुरक्षा मात्रै नभएर न्युट्रिसन सुरक्षाको लागि पनि त्यस्ता कामहरू भइरहेछन्। अनि अहिले संसारमा एउटा प्रब्लम बढ्दै गइरहेको के छ भन्दा डायबिटिजको एउटा रोग देखिरहेछ, संसारमै फैलिरहेछ। यो चाहिँ भात चाहिँ एउटा मुख्य समस्या हो भन्ने पनि छ, किन भन्दा भात खाँदा बित्तिकै ग्लुकोज तुरुन्तै बडीमा हुन्छ। यसले गर्दा डायबिटिजको पेसेन्टहरूलाई चाहिँ जुन रोगीहरू छ उनीहरूलाई चाहिँ अलिक गाह्रो छ। त्यस कारण इरीले चाहिँ डायबिटिज भएको मान्छेहरूलाई पनि राम्रो हुने खालको धानको जातहरू निकालिरहेछ। त्यो पनि एउटा नयाँ प्रविधि भयो। यो त धान रिलेटेड भयो। अब अहिलेको एउटा यो असार 15 को एउटा स्लोगन भनेकै इरीले पनि अब जलवायु परिवर्तन हुँदाखेरि अब यसको असर कम गर्ने खालका जातहरू निकालिरहेछ, त्यसमा पनि काम गरिरहेछ। जस्तो धेरै यो बर्खामा पानी आउँदाखेरि पानी पनि 2 हप्तासम्म अथवा 3 हप्तासम्म पानी पनि हुँदा पनि हुने जातहरू नमर्ने जातहरू छ, सुक्खामा हुने खालको छ। अनि धेरै यो गर्मी हुँदा पनि पानी कम हुँदा पनि हुने खालको जातहरू निकालिरहेछ। त्यसले चाहिँ यो वातावरणको असर कम गर्नलाई सहयोग गर्छ। अर्को चाहिँ मेसिनले अहिले गाउँ गाउँमा हेर्ने भने मान्छे छैनन् लगाउने, त्यसकारण मेसिनले लगाउने, मेसिनले काट्ने यस्ता खालका मेसिन राइसको लागि चाहिँ मेकानाइजेसन टेक्नोलोजीहरू पनि डेभलप गरिरहेछ। अब अर्को के छ एकदमै महत्त्वपूर्ण के हो त भन्दा जातहरू मात्रै भएर भएन, एउटा गुड राम्रो खालको बिउहरू पनि चाहियो। बिउ भनेको चाहिँ बिउ उत्पादन कसरी गर्ने, यसलाई कसरी स्टोरेज गर्ने, अनि एक ठाउँदेखि अर्को ठाउँसम्म कसरी पुर्याउने, त्यस कारण सिडको होल भ्यालु चेनमा पनि इरीले काम गरिरहेछ। र अर्को चाहिँ उत्पादन बढाउनलाई इरीले गर्ने काम भनेको इरीको जिन ब्याङ्क भन्ने छ फिलिपिन्समा, त्यसमा चाहिँ 1,30,000 खालका संसारभरिका जातहरू छन्। तिनीहरू चाहिँ विभिन्न देशहरूलाई दिएर नयाँ जात उत्पादन गराउनलाई सहयोग गर्ने त्यो काम पनि इरीले गरिरहेछ। अनि अहिले त प्रत्येक वर्ष अथवा 2-3 वर्षमा नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछन्, नयाँ जात निकाल्नलाई होस् कि मेसिनलाई होस् कि सिडको लागि होस्, त्यसमा चाहिँ इरीले विभिन्न साइन्टिस्टहरूलाई तालिम दिने काम पनि गरिरहेछ।
अब जस्तो महानिर्देशकज्यूसम्म जान चाहन्छु, जस्तो नेपालको परिप्रेक्ष्यमा धान बालीको महत्त्व के छ, जस्तो अहिले चाहिँ जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने नारा लिएको छ, यो नाराको सान्दर्भिकतालाई पनि अलिकति प्रश्न पारिदिनु होला।
जलवायु मैत्री कृषि धान उत्पादन वृद्धि भन्ने यस वर्षको चाहिँ नारा छ 21औँ राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 को। यसको चाहिँ खास के छ भन्दाखेरि अब चाहिँ जलवायु परिवर्तनका कारणले विभिन्न खालका चाहिँ समस्याहरू आइरहेछन्, देखिरहेछन्। हिजो भएका जातहरू, हिजो भएका चाहिँ उत्पादनका चाहिँ स्थितिहरू र जातका चाहिँ स्वभावमा पनि चाहिँ अहिले केही बदलावहरू आइरहेको चाहिँ अवस्था छ। त्यो जातले चाहिँ त्यो खालको चाहिँ उत्पादन दिन नसक्ने अर्थात् चाहिँ त्यो ठाउँमा चाहिँ उत्पादन हुन नसक्ने खालका चाहिँ कुराहरू पनि आइरहेछन्। हामीले जलवायु चाहिँ जसरी परिवर्तन हुँदैछ त्यो जलवायु परिवर्तनसँगै त्यसलाई चाहिँ त्यो रेजिलिएन्ट हुने चाहिँ त्यसमा चाहिँ लचिलो तरिकाले चाहिँ त्यसमा चाहिँ एडाप्टेसन हुन सक्ने खालका जातहरू, त्यो खालको प्रविधिहरू, त्यो खालका चाहिँ हाम्रा चाहिँ विभिन्न चाहिँ अरू जातकै कुराहरू पनि आउँछ, गुणका कुराहरू आउँछ, अनि त्यसपछि चाहिँ सहन सक्ने चाहिँ क्षमताको कुराहरू आउँछ, उत्पादन दिन सक्ने अर्थात् चाहिँ त्यो जलवायु परिवर्तन हुँदाखेरि पनि त्यसलाई चाहिँ टोलरेट गरेर त्यसलाई सहेर चाहिँ उत्पादन राम्रै दिन सक्ने खालका जातहरू, प्रविधिहरूतर्फ चाहिँ जानु नै यो खास यसले चाहिँ दिन खोजेको म्यासेज चाहिँ त्यो खालको हो, ताकि हाम्रो चाहिँ उत्पादन नघटोस्, उत्पादन र उत्पादकत्व चाहिँ बढ्दै जाओस्, हाम्रो चाहिँ खाद्य सुरक्षामा यसले चाहिँ टेवा पुर्याउँदै जाओस्। र चाहिँ अहिले जति चाहिँ नयाँ नयाँ जातहरू आइरहेछ, हाम्रा आवश्यकताहरू पनि बढ्दै गइरहेछन्। अब चाहिँ हिजोका चाहिँ जातहरूभन्दा अहिले अलिकति चाहिँ राम्रा जातहरू पनि थपिँदै गएका छन्। अनि त्यसपछि ती जातहरू चाहिँ हाम्रो चाहिँ आबहावा अनुसार, हावापानी अनुसार चाहिँ तिनीहरू एडाप्टेसन कस्तो छ, त्यो चाहिँ प्रविधि कस्तो चाहिन्छ। सन् हिजोका प्रविधिहरू चाहिँ अहिले ती ठिक नहोलान्, अर्थात् हिजोकै प्रविधिमा मिल्ने खालका चाहिँ फेरि कुनै जातहरू पनि होलान्, त्यो अनुसार चाहिँ त्यसको तालमेल मिलाएर प्रविधि र चाहिँ जात अनि त्यसपछि हावापानीको चाहिँ जुन एउटा बदलाव छ त्योसँग चाहिँ मेलखानी गरेर हाम्रो चाहिँ त्यो मैत्री चाहिँ हाम्रो कृषि जानु पर्यो, कृषिका प्रविधिहरू जानु पर्यो र धान उत्पादनमा चाहिँ वृद्धि गर्दै अब हामीले चाहिँ हाम्रो जुन एउटा धान उत्पादनमा चाहिँ सम्बोधन गर्नुपर्ने, धान उत्पादनको कमीले गर्दाखेरि बाहिरबाट आयात गर्नुपर्ने स्थिति छ। हामीले चाहिँ आफू आत्मनिर्भरतातर्फ जानुपर्ने कुरालाई चाहिँ यसले चाहिँ सङ्केत गर्छ।
जस्तो आज अब राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव हो, यो के के कार्यक्रम गरेर मनाइँदैछ त?
हजुर, 21औं राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सव 2081 हामी चाहिँ एकदम विविध कार्यक्रमका साथमा मनाइरहेछौँ। हाम्रो चाहिँ यो कार्यान्वयन गर्ने एउटा चाहिँ मूल समारोह समिति छ। यो चाहिँ कृषि विभागको महानिर्देशकको चाहिँ अध्यक्षतामा यो समिति छ। यो समितिको चाहिँ हामीले पटक पटक बैठक बस्यौँ। त्यस्तै गरेर प्राविधिक उपसमिति पनि हामीले गठन गऱ्यौँ। विभिन्न कार्यहरू विभाजन गरेर चाहिँ त्यो कामहरू गरेका छौँ र यो वर्षको चाहिँ नारा हामीले तय गऱ्यौँ। त्यस्तै गरेर अहिले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर उप प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत चाहिँ को सहभागितामा हामीले चाहिँ धान दिवस मनाउँदै गरेका छौँ। यसै गरेर अन्तर्राष्ट्रिय धान अनुसन्धान प्रतिष्ठान इरीबाट पनि चाहिँ डिडिजी लगायत चाहिँ हाम्रो चाहिँ एकदम हाई अफिसियलहरू चाहिँ नेपाल आउनु भएको छ, उहाँहरूको नि चाहिँ सहभागिता छ। त्यस्तै गरेर बङ्गलादेशबाट पनि चाहिँ हाई अफिसियल चाहिँ बङ्गलादेश धान अनुसन्धान प्रतिष्ठानबाट पनि चाहिँ पाल्नु भएको छ। यसरी चाहिँ हाम्रो एउटा चाहिँ ठुलो चाहिँ धानको क्षेत्रमा काम गर्ने चाहिँ संस्थाहरू र देशकै प्रधानमन्त्री लगायतका चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू लगायतका चाहिँ एउटा चाहिँ उच्च पदस्थ चाहिँ कार्यकारीबाट चाहिँ यो धान दिवसमा चाहिँ सरिक हुने चाहिँ यो चाहिँ व्यवस्था गरेका छौँ। हामीले हिजो मात्र चाहिँ नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ नारी सभा हलमा एउटा धानको चाहिँ सिम्पोजियम पनि हामीले चाहिँ सम्पन्न गरेका छौँ। त्यस्तै गरेर हामीले 13 गते असार 13 गते हामीले पत्रकार सम्मेलन मार्फत पनि अब यो चाहिँ धान दिवसको व्यापक प्रचार प्रसारलाई चाहिँ अगाडि बढाएका छौँ। यस्ता विभिन्न चाहिँ हामीले कार्यक्रम साथ चाहिँ हामीले यो कार्यक्रम गर्दैछौँ। आज चाहिँ असार 15 गते हामीले एउटा मूल समारोह चाहिँ चितवनको बछौली रत्नगर नगरपालिकाको चाहिँ वडा नम्बर 6 बछौलीमा हामीले चाहिँ विशेष समारोह चाहिँ का बिच चाहिँ मूल समारोह हामीले चाहिँ सम्पन्न गर्दैछौँ।
सरसँग फेरि पछि आउँला। अब जस्तो यो अनुसन्धानको दृष्टिकोणबाट धान दिवस तथा रोपाई महोत्सवको सान्दर्भिकता कस्तो पाउनु भएको छ?
धान चाहिँ नेपालको नम्बर 1 क्रप हो। यसलाई चाहिँ नम्बर 1 क्रपको नाताले अब भनिन्छ कि यो राइस सिक्युरिटी हो भने फुड सिक्युरिटी हो भन्छन्। त्यसकारण यो यसको ठुलै महत्त्व छ। अनि यसको जुन नारा हो अहिले चाहिँ जलवायु मैत्री कृषि धान उत्पादन वृद्धि, त्योलाई चाहिँ हामीले मनन गरेर पहिलेदेखि काम गरिरहेका छौँ। यसमा अब जसो अब अहिले क्लाइमेट चेन्जको असरले गर्दा कहिले सुक्खा पर्ने, कहिले चाहिँ ठुलो पानी पर्ने, त्योसँग चाहिँ एडाप्ट हुने जातहरू हामी विकास गरिरहेका छौँ। र टोटल चाहिँ यदि सङ्ख्यामा कुरा गर्ने हो भने नार्कले अथवा विभिन्न चाहिँ मल्टिनेसनल कम्पनीबाट आएका जातहरू अहिले हामी लगभग 170 भन्दा बढी चाहिँ सिफारिस र दर्ता प्रक्रियाबाट विकास गरेका छौँ। जसमध्ये क्लाइमेट रेजिलियन्ट भन्नाले अब सुक्खा सहने जातहरू, सुक्खा 1, सुक्खा 2, सुक्खा 3, 6 सम्म चाहिँ जातहरू चाहिँ निकालेका छौँ। त्यस्तै तरहरा 1 छ, हर्दिना 3 छ, यी पनि सुक्खा सहने जातहरू हुन्। जसमध्ये सुक्खा 3 चाहिँ एकदम व्यापक रूपमा फैलेको छ तराईदेखि लिएर मिड हिलको रिभर बेसिनमा, त्यो चाहिँ एक सुक्खा सहने जात हो। त्यस्तै डुबान सहने जातहरू छन्। कहिलेकाहीँ के हुन्छ, यो क्लाइमेट चेन्जले गर्दाखेरि एकैचोटि 100 mm भन्दा बढी पानी परिदिन्छ, त्यस्तो कन्डिसनमा एडाप्ट हुने जातहरू हामी विकास गरेका छौँ। जस्तो सभा मसुरी सबन, स्वर्ण सबन, सेहराङ सबन जस्ता जातहरू विकास भएका छन्, जुनको डुबान सहने क्षमता छ। त्यस्तै सुक्खा र डुबान दुइटै सहने जातहरू हामी विकास गरेका छौँ। बहुगुणी धान 1, बहुगुणी 2, यी जस्ता जातहरू चाहिँ सुक्खा र चाहिँ डुबान दुइटै सहन सक्छन्। हामीले धानको उत्पादन बढाएर मात्रै भएन, हामी किसानको फाइदातिर जानु पर्यो। त्यस्ता क्लाइमेट रेजिलियन्स अथवा क्लाइमेट रेजिलियन्स टेक्नोलोजी आउनु पर्यो, ताकि किसानको उत्पादन सँगसँगै उसको चाहिँ लागत कम होस् र उसको आय वृद्धि होस्। त्यो सन्दर्भमा हामीले चाहिँ विभिन्न चाहिँ मसिनरी युज गरेर जस्तो DSR पद्धतिमा हामीले कसरी गर्ने त्यसको बारेमा हामीले अध्ययन अनुसन्धान गरेका छौँ। युवा प्लान भइरहेका छन् र त्यसलाई सम्बोधन गर्नको लागि हामीले चाहिँ धानको उत्पादनमा चाहिँ लागत कसरी घटाउने त्यो सन्दर्भमा हामी अब सरुवा विधि भयो, ड्रम सिडर भयो, त्यसै गरी अब यो सुक्खामा चाहिँ छर्ने विधि है, त्यसको बारेमा हामीले अध्ययन अनुसन्धान गरेका छौँ। खास गरी यो छरुवा विधिमा झारपात व्यवस्थापनको चाहिँ ठुलो भूमिका रहन्छ। त्यसको हामीले केही चाहिँ विडिसाइडहरू, केही प्रविधिहरू चाहिँ निकालेका छौँ। त्यसले गर्दाखेरि उत्पादनमा वृद्धि होस् र त्यसको चाहिँ लागत कम होस् भनेर चाहिँ त्यो हिसाबले हामी काम गरिरहेका छौँ।
जस्तो अब होमनाथ भण्डारी सरसँग जान चाहन्छु, जस्तो धान बालीको यति धेरै महत्त्व रहेछ, यति हुँदाहुँदै पनि हाम्रो सरकारका निकायहरूले पनि धेरै कार्यक्रम सञ्चालन गरेका छौँ, नार्कबाट पनि विभिन्न अनुसन्धान भएको छ, इरीहरू पनि लागिराख्नु भएको छ, तर विश्व परिवेशमा उत्पादकत्व बढी छ, हामीमा चाहिँ कमी छ कि हाम्रो देशमा चाहिँ किन चाहिँ यस्तो कमी भइरहेछ?
यो उत्पादन बढाउनेमा चाहिँ एउटा दुईवटा पाटो छ, एउटा उत्पादन बढाउने भयो, अर्को चाहिँ उत्पादकत्व बढाउने भयो। अब उत्पादन बढाउनलाई चाहिँ जस्तो बङ्गलादेशमा हेऱ्यो भने अब 3 बाली धान लगाउँछन्, 2 बाली त धेरै ठाउँमा लगाउँछन्, कुनै कुनै ठाउँमा चाहिँ 3 बाली पनि लगाउँछन्। अब हाम्रो नेपालको हेर्ने हो भने मुख्य गरेर बर्खे धान हो, एक बाली हो, कुनै कुनै ठाउँमा यो चैते भन्दा थोरै एरियामा छ। अब हामीले चैते र बर्खे हेर्ने हो भने चैते धानको उत्पादन लगभग 50% बढी छ। त्यसकारण अब हामीले देशमा खाद्य सुरक्षा राइस सेक्युरिटी गराउने हो भने चैतेतिर जानुपर्छ, किन भन्दा त्यसको उत्पादन बढी छ। त्यसको लागि चाहिँ के चाहियो त भन्दा इरिगेसन, सिँचाइको सुविधा चाहियो। सिँचाइको साथै अब मलहरू राम्रो खालको, किन भन्दा अब बर्खेला हुने जातहरू फेरि चैतेलाई हुँदैन, त्यसकारण चैतेलाई हुने छुट्टै खालको जातहरू पनि विकास गर्नु पर्यो, त्यसको लागि अनुसन्धान पनि चाहियो। त्यसकारण एउटा चाहिँ अब बर्खेको साथसाथै चैतेतिर पनि जानु पर्यो, त्यसले गर्दा उत्पादन बढ्ने भयो। अब अर्को उत्पादन बढाउनलाई उत्पादकत्व बढाउने अर्को पाटो भयो। उत्पादकत्व बढाउनलाई के हुनु पर्यो त भन्दा एउटा खालको राम्रो खालको जातहरू चाहियो। अब यस्तो जातहरू पनि अब पूर्वमा हुने जात पश्चिममा हुँदैन, किन भन्दा त्यहाँको वातावरण अनुसार छुट्टै छुट्टै खालको चाहियो। तराईमा हुने पहाडमा हुँदैन। त्यसकारण कुन ठाउँको लागि कस्तो खालको जात राम्रो हुन्छ त्यही अनुसार जात विकास गर्न पर्यो। र उत्पादकत्व बढाउनलाई दुईटा कुरा एकदमै महत्त्वपूर्ण के हो त भन्दा एउटा चाहिँ भेराइटी चेन्ज गरिराख्ने, हामीले भेराइटी रिप्लेसमेन्ट भन्छौँ। किन भन्दा त्यो भेराइटी जातहरू पुरानो भयो भने त्यसको आफ्नो उत्पादकत्व जुन क्षमता हो त्यो हराउँदै जान्छ, कम हुँदै हुँदै जान्छ। त्यसकारण प्रत्येक 5-7 वर्षमा त्यो भेराइटीहरू चेन्ज गर्दै जानुपर्छ। अब नेपालको उसमा चाहिँ हामीले गाउँतिर गएर हेऱ्यो भने चाहिँ 30 वर्ष 40 वर्ष पुराना जातहरू लगाइरहेछन्। त्यसकारण तिनी पुराना जातहरूलाई नयाँ खालका जातहरूले तिनीहरूलाई रिप्लेस गर्दै जानु पर्यो। एउटा त्यो भयो। अर्को चाहिँ सिड रिप्लेसमेन्ट पनि गुड क्वालिटी सिडबाट चाहिँ प्रत्येक वर्ष अथवा प्रत्येक 2-3 वर्षमा चाहिँ नयाँ खालको राम्रो खालको जातहरू लगाएर सिड पनि रिप्लेस गर्नुपर्छ। त्यसको लागि पनि किसानहरूलाई तालिम दिने, त्यो सिड त्यो बिउहरू उत्पादन गरेर त्यसमा पुर्याउने त्यो खालको प्रोग्रामहरू पनि ल्याउन पर्यो। यस्ता खालका प्रोग्रामहरू भयो भने अनि हाम्रो कन्टेक्समा कस्तो खालको जातहरू चाहिने हो त्यो खालको लागि अब नारको क्यापासिटी डेभलप गर्नु पर्यो, नयाँ खालका जातहरू बनाउनु पर्यो। यसरी जातहरू बनाएर प्रविधिहरू बनाएर त्यसलाई चाहिँ अब रिसर्चमा बनाएको चाहिँ एक्सटेन्सनसित हाम्रो प्रचार प्रसारसित लिङ्क गरेर पठाउन सकियो भने बल्ल त्यसले उत्पादनमा बढावा दिन सक्छ। अब हाम्रो चाहिँ कहिले चाहिँ मल पाइँदैन, कहिले चाहिँ एक त राम्रो खालको किसानहरूले जातहरू पाएको छैनन्, जात पाएदेखि बिउ पाएको छैनन्, बिउ पाएदेखि मल पाएको छैनन्। त्यसकारण यी सबै कुराहरूलाई चाहिँ एकत्रित गरेर राम्रो प्रचार प्रसार गरेर किसानहरूलाई तालिम दिएर सबै होल भ्यालु चेनमा बिउदेखि भेराइटी डेभलपमेन्ट गर्नेदेखि लिएर बिउदेखि लिएर किसानहरूलाई तालिम दिनेदेखि लिएर मल सिँचाइ सबै सुविधाहरू दिएर अनि बजारसम्म पुर्याउने। उत्पादन गरेर पनि कति किसानहरूले बजार पाएको छैनन्, कति किसानहरूले राम्रो मूल्य पाएको छैनन्। त्यसकारण यो सबै कुरालाई गर्न सकियो भने उत्पादनको साथसाथै आम्दानी पनि बढाउन सक्ने भयो, त्यसले चाहिँ देशको खाद्य सुरक्षामा सहयोग गर्छ।
जस्तो नेपालको धान उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि अन्तर्राष्ट्रिय धानवाली अनुसन्धान प्रतिष्ठान इरीले चाहिँ कस्तो खालको भूमिका खेलिरहेछ त यसमा?
अहिले चाहिँ हामीले मुख्य गरेर हाम्रो रिसर्चको कम्पोनेन्ट भएको हुनाले हामीले चाहिँ नारको अनुसन्धान छ, नार्क अन्तर्गत त्यससित हामीले क्लोजली काम गरिरहेछौँ। मुख्य चाहिँ दुई तिनवटा कुराहरू हामीले अहिले गरिरहेछौँ। एउटा चाहिँ इरीमा नयाँ नयाँ खालका जुन एडभान्स लाइन भन्छ, अब तिनीहरू चाहिँ त्यहाँ डेभलप गरेर नार्कलाई दिने, अनि नार्कले चाहिँ विभिन्न स्टेसनमा परीक्षण गर्छन्। अनि परीक्षण गरेपछि जुन नेपालको उसमा राम्रो हुन्छ त्यसलाई चाहिँ नार्क थ्रु रिलिज गर्ने। अहिले नेपालमा हेर्ने हो भने 70% जुन नेपालका जातहरू छन् त्यो इरीले डेभलप बनाएका जातहरू छन्। त्यसकारण एउटा चाहिँ जातहरू बनाउने कुरा भयो। अर्को चाहिँ साइन्टिस्टहरूलाई त इरीमा हुन्छ कि अथवा इरीको अर्को इरीको साउथ एसिया सेन्टर भनेर बनारसमा पनि छ, त्यहाँ लगेर तालिमहरू दिने। अब अहिले राइस ब्रिडिङ भन्ने हो भने नयाँ टेक्नोलोजी आइरहेछन्। अब पहिला पहिला नयाँ जात बनाउनलाई 10 देखि 12 वर्ष लाग्थ्यो, त्यसलाई चाहिँ कन्भेन्सनल ब्रिडिङ भन्छन्। अहिले चाहिँ नयाँ ब्रिडिङ भनेको स्पिड ब्रिडिङ, जिन एडिटिङ भनेका नयाँ नयाँ टेक्नोलोजीहरू आछन्। यसमा चाहिँ 5-6 वर्षमै नयाँ जातहरू डेभलप गर्न सकिन्छ। अब वैज्ञानिकहरूलाई त यिनीहरूमा तालिम दिन पर्यो। इरीलाई चाहिँ अब इरीको फिलिपिन्समा अथवा बनारसमा लगेर तालिम दिने अथवा कोही PhD गराउने, यस्ता यस्ता कामहरू अर्को उसबाट सहयोग गरिरहेछ। अनि अर्को चाहिँ अब नयाँ जातहरू नार्कले बनाउँदाखेरि चाहिँ अब विभिन्न खालका ट्रेडिसनल जातहरू हुन्छन्। अब इरीको जेन ब्याङ्कमा 130वटा जातहरू छन्, तिनीहरूलाई प्रयोग गरेर अब धेरै उत्पादन गर्ने हो कि अब अथवा त्यो न्युट्रिसन बढाउने हो कि, जस्तो जिङ्क अथवा आइरन लगाउने हो कि प्रोटिन बढाउने हो कि अथवा यो जलवायुसित सम्बन्धित कस्तो खालको जातहरू नेपाललाई हुन्छ, त्यसको लागि त नयाँ नयाँ जातहरू क्रस गर्न पर्यो। तिनीहरू चाहिँ इरीले नार्कलाई दिएर त्यस्ता नयाँ नयाँ जातहरू चाहिँ दिने काम गरिरहेछ। यसरी विभिन्न कोणबाट सहयोग गरिरहेछ। तर अहिले गरेको काम चाहिँ अब नेपालको खाद्य सुरक्षा बढाउनलाई चाहिँ अझै धेरै कुराहरू गर्न सकिन्छ। त्यसकारण इरी र नेपालको चाहिँ सम्बन्ध अझै बढाउन सकियो भने जुन नेपाल गभर्मेन्टले लिएको राइस सेल्फ सफिसियन्सी भनेर जुन यो भिजन छ, अब यसलाई चाहिँ अब इरीले धेरै सपोर्ट गर्न सक्छ।
अब महानिर्देशकज्यू समक्ष जान चाहन्छु, जस्तो धान बालीका विभिन्न समस्याहरू पनि सुनिन्छ, ती समस्याहरू मुख्य रूपमा के के देख्नुहुन्छ यहाँले र ती समस्या समाधान गर्नको लागि यहाँहरूले के के कार्यक्रम सञ्चालन गर्दै हुन्छ, सरकारले के गर्दैछ?
मुख्य कुरो त अब के हो भन्दाखेरि जातका कुराहरू चाहिँ नार्कले काम गरिरहेछ जातमा चाहिँ, अनि प्रविधिमा चाहिँ नार्कले काम गरिरहेछ। इरीले चाहिँ प्रत्यक्ष रूपमै चाहिँ अब जात विकास र चाहिँ विभिन्न खालका प्रविधिहरूको उसमा नार्क थ्रु चाहिँ नेपाल सरकारलाई चाहिँ सहयोग भइरहेछ। अब हामी कृषि विभाग अर्थात् चाहिँ कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको कृषि विभागले चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि विभिन्न खालका चाहिँ समस्याहरू फिल्डमा चाहिँ हाम्रा चाहिँ किसानहरूले, किसान कृषक समूहहरूले, सहकारीहरूले काम गर्ने सिलसिलामा जुन समस्याहरू भोग्नु भएको छ ती समस्याहरू कसरी चाहिँ समाधान हुन्छन् भनेर एउटा चाहिँ समाधान गर्नुपर्ने, अनुसन्धानबाट समाधान गर्नुपर्ने कुरा चाहिँ हामीले नार्क समक्ष ल्याउँछौँ र नार्कले चाहिँ त्यसमा चाहिँ काम गर्छ। अर्को कुरो के हुन्छ भने कतिपय चाहिँ पोलिसीका कुराहरू हुन्छन्, अब चाहिँ नीतिगत चाहिँ निर्णय गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले यता यो तरिकाले जान सक्छ भनेर हामीले चाहिँ उपायसहित हामीले चाहिँ त्यसको चाहिँ प्रमाणीकरण अर्थात् चाहिँ त्यसको चाहिँ एप्रुभलका लागि हामीले चाहिँ मन्त्रालयमा पेस गर्छौँ। अनि त्यसपछि कतिपय कुराहरू हामीले संयोजन गरेर अब चाहिँ सिँचाइ अर्कै निकायले हेर्छ, अनि त्यसपछि मलबिउ हेर्ने चाहिँ फेरि अर्का चाहिँ अब साल्ट ट्रेडिङ, अनि त्यसपछि कृषि सामग्री कम्पनी भयो, त्यस्तै गरेर अब चाहिँ ऋणका कुराहरू चाहिँ ब्याङ्कले हेर्छ, अनि त्यसपछि अनुदानतिर चाहिँ का कुराहरू त्यो खास गरेर अलिकति चाहिँ कृषकलाई चाहिँ सहयोग हुने कुराहरूमा चाहिँ अब बजेटका कुराहरू आउँछन्, अर्थ मन्त्रालयसँग सम्बन्धित हुन्छ। यी कुराहरूको तालमेल मिलाउनलाई हामीले चाहिँ विभिन्न चाहिँ निकायहरूलाई चाहिँ सँगै ल्याउने, वार्ता गराउने, अन्तर्क्रियाहरू गर्ने, अनि त्यसपछि छलफलका माध्यमबाट आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सम्बोधन गर्नुपर्ने कुरालाई चाहिँ हामीले उजागर गर्ने। र अनि त्यसपछि अब यो चाहिँ खास गरेर अहिलेको कृषि प्रसारको चाहिँ जिम्मेवारी फेरि के छ भन्दाखेरि प्रदेश र चाहिँ स्थानीय तहलाई छ। प्रदेश र स्थानीय तहसँग चाहिँ क्षमता छैन, फेरि जनशक्ति पनि छैन, क्षमता पनि छैन। त्यो जनशक्ति भएको जनशक्तिको चाहिँ क्षमता अभिवृद्धि गर्ने अनि भएका प्रविधिहरूलाई चाहिँ के अरे प्रदेश र चाहिँ स्थानीय तहसम्म पुर्याउने, प्रदेश र चाहिँ स्थानीय तहका चाहिँ मा कार्यरत चाहिँ कर्मचारीहरूको चाहिँ क्षमता अभिवृद्धि गरिदिने र चाहिँ प्रविधिलाई चाहिँ कृषक समक्ष पुर्याउने र सहज र सरल तरिकाले चाहिँ यो धान खेतीलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ। खास गरेर हाम्रो चाहिँ ठुलो चाहिँ चुनौती भनेकै उत्पादन बढाउने, उत्पादकत्व वृद्धि गर्ने। उत्पादकत्व एकदमै न्यून छ।
अहिले चाहिँ विगत 5 वर्षको उसलाई हेर्दाखेरि गत वर्ष चाहिँ हाम्रो चाहिँ जुन मुख्य धान सिजनको चाहिँ उत्पादन छ त्यो चाहिँ यो विगतको 5 वर्षभित्रको चाहिँ सबैभन्दा बढी चाहिँ हो। त्यो चाहिँ हाम्रो 3.46 मेट्रिक टन प्रति हेक्टर चाहिँ हाम्रो चाहिँ उत्पादकत्व छ। अघि हाम्रो चाहिँ डाक्टर हुम भण्डारीले भनिसक्नु भएको छ, अब चाहिँ यो हाम्रो चाहिँ संसारको औसतभन्दा पनि चाहिँ यो न्यून छ। त्यो हुनाले हामीले यो उत्पादकत्व बढाएर चाहिँ अगाडि जाने चाहिँ हाम्रो चाहिँ सबैभन्दा यो आत्मनिर्भरता हासिल गर्नेमा पहिलो पाइला नै हाम्रो यो हुनुपर्ने चाहिँ अवस्था छ र त्यो हुनाले हामी योतर्फ चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ जान सकिन्छ, कुन कुन उपाय अपनाउन सकिन्छ, अनि अनुसन्धान र चाहिँ प्रसारको चाहिँ एउटा चाहिँ इन्टरफेस कहाँनिर हुनसक्छ, कसरी यो चाहिँ हाम्रो चाहिँ विभिन्न खालका चाहिँ यो के अरे कार्य समूहहरू छन् तलदेखि माथिसम्म चाहिँ राष्ट्रिय स्तरसम्म ती कार्य समूहहरूको बैठक बस्ने, चाहिँ समस्या समाधानका चाहिँ उसलाई चाहिँ एउटा एक ठाउँमा बसेर छलफल गर्ने, कृषकका कुराहरूलाई पनि चाहिँ अगाडि ल्याउन कृषकको समेत सहभागिता गरेर अगाडि लाने यी खालका प्रयासहरू चाहिँ हामीले गरिरहेछौँ।
मथुरा सरसँग जान चाहन्छु। जस्तो जलवायु परिवर्तनले हाम्रो धान बालीमा पनि नकारात्मक असर पारेको छ भन्ने खालको कुरा पनि धेरै सुनिन्छ, यहाँले केही पनि भनिसक्नु भएको छ। यो यहाँहरूले चाहिँ कस्तो खालको चाहिँ जलवायुलाई चाहिँ असर नगर्ने खालका त्यस्ता जातहरू अथवा प्रविधिहरू कस्तो विकास गर्नुभएको छ?
यो हाम्रो चाहिँ मेन चाहिँ अब टार्गेट के हुन्छ भने सुक्खा साने, किनकि हाम्रो चाहिँ सिन्चित अवस्थाको जम्मा 40% एरिया हाम्रो सिन्चित छ भने र 39% चाहिँ असिन्चित छ। त्यो दुइटैलाई हामी चाहिँ एड्रेस गर्ने खालको भेराइटीहरू निकाल्छौँ। त्यस्तै अब सुक्खा सानको लागि चाहिँ हामी निकाल्छौँ जात, डुबान साने साथ निकाल्छौँ र दुइटै चाहिँ कन्डिसनको लागि चाहिँ साने जातहरू निकाल्छौँ। त्यस्तै प्रविधिहरू पनि त्यस्तै अब, किनकि अब हाम्रो जुन प्रविधिहरू छन् क्लाइमेट रेजिलियन्स टेक्नोलोजी, अब DSR भयो, त्यसपछि ड्रम सिडर भयो, यी जातहरू चाहिँ हाम्रो क्लाइमेटसँग सम्बन्धित चाहिँ टेक्नोलोजी हुन् अनि प्रविधि जात पनि त्यस्तै हुन्।
धान बालीको उत्पादनको सन्दर्भमा हाम्रो कृषि शिक्षा, कृषि अनुसन्धान र कृषि प्रसारको प्रभावकारी भूमिका अथवा भूमिका कस्तो देख्नुहुन्छ? अनि अहिले चाहिँ तीन तहको सरकार छ, तीन तहको सरकार र यिनी बीचको समन्वय सहकार्य कस्तो छ, यसबारेमा अलिकति जानकारी दिनु।
तीन तहमा कसले कसरी काम गरेछ भन्ने त सरहरूले भन्नुहोला। अब मैले चाहिँ अब कृषि शिक्षा, कृषि अनुसन्धान र कृषि प्रसारमा के कस्तो महत्त्व हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति जोड दिन चाहन्छु। अब मैले बङ्गलादेशको उदाहरण दिन चाहन्छु। बङ्गलादेश चाहिँ अब 2010 सालभन्दा अगाडि चाहिँ उनीहरू चाहिँ लगभग 1 मिलियन टन राइस प्रत्येक वर्ष आम्दानी गर्थ्यो। अब बङ्गलादेशको जनसङ्ख्या भनेको 17 करोड छ। बङ्गलादेशको क्षेत्रफल भनेको नेपाल र बङ्गलादेशको क्षेत्रफल लगभग उस्तै उस्तै हो, लगभग एकै छ। बङ्गलादेशको 17 करोड जनसङ्ख्या छ, नेपालको 3 करोड जनसङ्ख्या छ। भनेको नेपालभन्दा बङ्गलादेश 5 गुणा बढी भयो। त्यति हुँदा पनि उनीहरूले राइसमा उनीहरूले सेल्फ सफिसियन्ट भएछन्। हाम्रो नेपालको यति थोरै जनसङ्ख्या हुँदा पनि हामी पहिला त पुग्थ्यो हामीलाई खानालाई, अहिले चाहिँ ल्याउनु पर्ने बाध्यता छ। अब बङ्गलादेशले कसरी सफल गर्यो त भन्दा उनीहरूले चाहिँ मुख्य गरेर 3-4वटा कुरामा चाहिँ एकदमै जोड दिए गएको 15-20 वर्षमा। एउटा भनेको चाहिँ पोलिटिकल कमिटमेन्ट, माथिदेखि नै कृषिमा चाहिँ एकदमै महत्त्वपूर्ण, प्राइम मिनिस्टरदेखि लिएर हाम्रो खाद्य सुरक्षा चाहिँ पहिलो प्रायोरिटी हुनुपर्छ। जबसम्म हाम्रा सम्पूर्ण जनताले खान पाउँदैनन् तबसम्म हाम्रो इकोनोमिक डेभलपमेन्ट हुँदैन। त्यसकारण कृषिमा चाहिँ जति रिसोर्सेस चाहिन्छ त्यो चाहिँ हामीले दिन्छौँ भनेर पोलिटिकल कमिटमेन्ट एकदम प्राइम मिनिस्टर लेभलदेखि नै छ। त्यसले गर्दाखेरि रिसोर्स कृषिमा चाहिने रिसोर्स चाहिँ त्यहाँ भयो। दोस्रो चाहिँ उनीहरूले रिसर्चमा चाहिँ एकदमै प्रायोरिटी दिएका छन्। रिसर्चमा दिएर आफ्नो खालको आफ्नो देशको लागि कस्तो खालको जातहरू चाहिन्छ, कस्तो खालको टेक्नोलोजी चाहिन्छ, जातहरू होस् कि मेसिनहरू होस् कि अरू खालको अब यो क्लाइमेट चेन्जको लागि होस् कि, त्यसमा चाहिँ एकदमै प्रायोरिटी दिएर प्रशस्त फन्डहरू पनि एलोकेट गरेका छन्। तेस्रो भनेको चाहिँ उनीहरूको रिसर्च इन्स्टिट्युसन चाहिँ एकदमै बलिया छन्, एकदमै राम्रा छन्। एउटा धानको मात्रै हेर्ने हो भने 700 साइन्टिस्ट छन् धानमा मात्रै काम गर्ने, अरूको त कुरै छोडिदिउँ भनेको नेपालमा भनेको जम्मा 10-12 जना छन्। त्यस कारण रिसोर्सेस पनि चाहियो। त्यस्तै गरेर प्रचार प्रसारमा उनीहरूको 25,000 मान्छेहरूले काम गर्छन्, नेपालमा भनेको त एकदमै थोरै छ। त्यस कारण रिसर्चदेखि लिएर एक्सटेन्सनमा चाहिँ उनीहरूको एकदमै स्ट्रङ लिङ्केज छ। त्यसले गर्दा जति आफ्नो पहिला चाहिँ उनीहरूले आफ्नो खालको लागि चाहिने टेक्नोलोजी बनाउँछ। त्यो टेक्नोलोजी चाहिँ एक्सटेन्सन सिस्टम राम्रो भएको हुनाले तुरुन्तै त्यसलाई चाहिँ किसानसम्म लैजान्छन्। अनि किसानकोमा पनि तालिम दिने हो कि अनि अरू पोलिसी सपोर्टहरू जस्तो बिउमा उनीहरूले सब्सिडी दिन्छन्, फर्टिलाइजरमा अनि सिँचाइमा। त्यस कारणले उनीहरूको चाहिँ research, seed production, extension system एकदमै स्ट्रङ लिङ्केज भएको छ। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ सफल भएर यो सेल्फ सफिसियन्ट गएको 10-12 वर्षमा राइसमा यो पाउनलाई सफल भए।
नेपालको सन्दर्भमा के छ?
हजुर, अनि नेपालको सन्दर्भमा चाहिँ अलिकति हामीले हेऱ्यौँ भने चाहिँ नार्कमा चाहिँ अघि सरले भन्नुभयो, हाम्रो डाक्टर साहबले भन्नुभयो 170वटा जात भएछन्। किसानकोमा हेऱ्यो भने धेरैहरू एकदम पपुलर भएको जातहरू चाहिँ 4-5वटा अथवा 5-7वटा मात्रै छन् भनेको थोरै छन्। जुन रिसर्च सेन्टरमा डेभलप भएको जातहरू छ अथवा टेक्नोलोजी छ किसानकोमा पुगिरहेको छैन। किन भन्दा अब जातहरू चाहिँ सङ्घीय सरकारले गरेको छ, अब प्रदेश सरकारमा चाहिँ त्यति त्यो प्रचार प्रसार गर्ने जनशक्ति पनि छैन, उनीहरूको क्षमता पनि छैन। स्थानीय सरकारमा पनि त्यही समस्या छ। त्यस कारणले गर्दाखेरि के गर्नु पर्यो त भन्दा पहिला चाहिँ प्रशस्त चाहिने जति जनशक्ति बनाउनु पर्यो स्थानीय प्रदेश सरकार र स्थानीय सरकारमा। त्यसपछि तिनीहरूलाई चाहिँ तालिम दिन पर्यो, नयाँ नयाँ जातहरू, नयाँ नयाँ टेक्नोलोजीहरू के हो। त्यस पछाडि प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको एकदमै स्ट्रङ लिङ्केज गराएर टेक्नोलोजी चाहिँ तुरुन्तै अहिले चाहिँ नयाँ जातहरू गराउनलाई चाहिँ 12 वर्ष 15 वर्ष लाग्छ रिसर्चदेखि त्यहाँ गाउँसम्म पुग्न, किसानसम्म पुग्न। त्यस कारण त्यो समय छुट्याउन सकियो भने चाहिँ नयाँ जातहरूले चाहिँ किसानहरूलाई चाहिँ तुरुन्तै फाइदा लिएर जुन सरकारले अहिले गरेको जुन मिसन लिएको छ राइसमा हामी आत्मनिर्भर हुने, त्यसलाई चाहिँ भेटाउनलाई सकिन्छ।
जस्तो समन्वयको कुरा पनि गर्दै थिएँ, जस्तो इरी र तीन तहको सरकार बिचको समन्वय चाहिँ कसरी भइरहेछ?
हजुर, त्यसमा चाहिँ अहिले हाम्रो रिसर्चको काम भयो हुनाले चाहिँ हामीले अहिले सङ्घीय सरकारसँग मात्रै काम गरिरहेछौँ, अब नार्कसित मुख्य गरेर। किन भन्दा हाम्रो त एउटा इन्टरनेसनल अर्गनाइजेसन भएको हुनाले नेसनल सिस्टममा काम गर्ने कुरो हो। त्यस कारण हामीले चाहिँ नार्कसित काम गरेर नार्कको क्यापासिटी डेभलप गर्ने, नयाँ जातहरू बनाउने त्यो खालको काम गरिरहेछौँ। त्यसपछि नार्कले नै प्रदेश सरकार र स्थानीय सरकारसित चाहिँ नार्क र कृषि विभागले त्यो टेक्नोलोजीलाई चाहिँ लाने काम चाहिँ उनीहरूले गर्छ। त्यस कारण हाम्रो चाहिँ मेन काम चाहिँ सङ्घीय सरकारसित नै भइरहेछ अहिलेसम्म। तर बिस्तारै के गर्न सकिन्छ भन्दा अब कुन प्रदेशमा कस्तो खालको जातहरू चाहिने हो त्यहाँको लागि चाहिँ हामीले त्यहाँको प्रदेश सरकारसित समन्वय गरेर रिसर्चमा पनि सपोर्ट गर्न सकिन्छ। तर अहिले चाहिँ प्रदेश सरकारको रिसर्च क्यापासिटी छैन। त्यस कारण मेरो अनुरोध अथवा सजेसन के हो त भन्दा नार्कलाई नै स्ट्रङ गराइयो भने उसले कुन प्रदेशको लागि चाहिने प्रविधिहरू हो उसले नै डेभलप गर्न सक्छ र त्यो चाहिँ कृषि विभागले प्रदेश सरकार र स्थानीय सरकारमा चाहिँ पुर्याउन सक्छ। त्यस कारण हाम्रो मुख्य ऊ भनेको रिसर्चमा चाहिँ नार्कलाई एकदम स्ट्रङ बनाउनु पर्यो, एक्सटेन्सनमा चाहिँ कृषि विभागलाई गर्न सकियो।
जस्तो खाद्य सुरक्षामा यति धेरै महत्त्वपूर्ण बाली हो धान, जस्तो अब सरले पनि भन्नुभयो जनशक्तिको कमी छ, कृषि प्रसार अलिकति त्यो ग्याप हो कि भन्ने खालको कुरा पनि गर्नुभएको छ। यो कृषि प्रसारलाई प्रभावकारी बनाउनको लागि कस्ता खालका कार्यक्रमहरू तय गर्नुभएको छ हैन, कृषि विभागले कस्तो खालको भूमिका खेलिरहेछ?
कृषि विभागले यो प्रसारको क्षेत्रमा काम गर्ने चाहिँ निकाय नै हो र नेपाल कृषि अनुसन्धान परिषदले चाहिँ विकास गरेको चाहिँ जात प्रविधि लाई कृषकसम्म पुर्याउन, खास गरेर अहिले कृषकसम्म पुर्याउने भन्दाखेरि कृषि प्रसारको जिम्मेवारी मुख्य चाहिँ अहिले स्थानीय तह र प्रदेशलाई छ। स्थानीय तह र प्रदेशको चाहिँ क्षमता अभिवृद्धि नभइन्जेलसम्म, त्यहाँ चाहिँ जनशक्तिको चाहिँ पर्याप्तता नभइन्जेलसम्म चाहिँ यो प्रभावकारी प्रसार कार्यलाई चाहिँ अलिकति बाधा भरी पुगिरहेछ। एउटा पहिलो चाहिँ जनशक्ति छैन, न्यून छ, भएको जनशक्ति पनि फेरि चाहिँ क्यापासिटेड छैन, अर्थात् चाहिँ त्यो तालिम प्राप्त अर्थात् सशक्त छैन। त्यो हुनाले प्रविधि लगाएर पनि प्रविधिलाई चाहिँ बुझाएर कृषकलाई चाहिँ बुझाएर कृषकलाई हस्तान्तरण गर्न सक्ने क्षमता पनि हुनु पर्यो। त्यो हुनाले अहिले स्थानीय तह र चाहिँ प्रदेश तहमा चाहिँ प्रदेश सरकारका चाहिँ उसमा जनशक्ति बढाउनु पर्ने र चाहिँ जनशक्ति क्षमता अभिवृद्धि गर्नुपर्ने चाहिँ जिम्मेवारी छ।
त्यो क्षमता अभिवृद्धि गराइदिने चाहिँ ऊ पनि फेरि हामीले नै गर्नुपर्छ। तर जनशक्ति नभएको कारणले त्यो क्षमता अभिवृद्धि गराउने काममा बाधा पुगिरहेछ। अब हामीले चाहिँ के गरिरहेछौँ भन्दाखेरि पहिला चाहिँ हाम्रो पहिला एकात्मक चाहिँ सरकार हुँदाखेरि, एकात्मक चाहिँ व्यवस्था हुँदाखेरि चाहिँ यो एक किसिमको चाहिँ स्थापित प्रणाली थियो। अहिले चाहिँ जब हामी सङ्घीयतामा गइसकेपछि सङ्घीयतामा हाम्रो सङ्घ, प्रदेश र स्थानीय बिचमा चाहिँ एउटा राजनीतिक चाहिँ ऊ चाहिँ सम्बन्ध केही पनि छैन। हामीले प्राविधिक चाहिँ विभिन्न चाहिँ कोणबाट यसलाई चाहिँ कसरी चाहिँ एउटा चेन अफ कमान्ड चाहिँ नभए हुनाले हामीले चाहिँ विभिन्न कार्यक्रमबाट सम्बोधन गर्ने तरिकाले हामीले चाहिँ कार्यक्रमहरू चाहिँ त्यसरी नीतिगत तरिकाले चाहिँ तयार गरिरहेछौँ। कतिपय चाहिँ हामी प्रत्यक्ष चाहिँ भेटेर चाहिँ एउटा चाहिँ सहकार्यबाट चाहिँ कार्यक्रम तय गर्छौँ भनेदेखि कतिपय कुरामा चाहिँ हामीले सशर्त अनुदानहरू चाहिँ राष्ट्रिय लक्ष्यहरू पुरा गर्नलाई यो चाहिँ कृषि प्रसारका चाहिँ विभिन्न चाहिँ उद्देश्यहरू चाहिँ पुरा गर्नलाई अहिले हामी अब यो चाहिँ धान दिवसको चाहिँ परिप्रेक्ष्यमा कुरा गर्दै गर्दाखेरि धानका प्रविधिहरू चाहिँ कृषक प्रत्येक कृषकको समक्ष अर्थात् चाहिँ खेती गर्ने चाहिँ कृषकको चाहिँ पहुँचमा पुर्याउनलाई हामी स्थानीय र प्रदेश सरकारको चाहिँ क्षमता अभिवृद्धि गर्दै अनि त्यसपछि कृषकसम्म पुग्ने चाहिँ बाटो हामीले चाहिँ त्यो अप्नाइरहेछौँ। त्योतर्फ कृषि विभागले काम गरिरहेछ। जबसम्म स्थानीय तहको र चाहिँ प्रदेश सरकारको चाहिँ प्रदेश सरकारमा काम गर्ने कृषिका कर्मचारीहरूको चाहिँ क्षमता अभिवृद्धि हुँदैन, उहाँहरूको चाहिँ काम गर्न सक्ने चाहिँ क्षमता हुँदैन, उहाँहरू चाहिँ कामप्रति चाहिँ उत्प्रेरित हुनुहुन्न, तबसम्म चाहिँ यो चाहिँ कृषि प्रसारको कार्य चाहिँ एकदम प्रभावकारी हुन सक्दैन। अहिले भर्खर हाम्रो डाक्टर होमनाथ भण्डारीज्यूले भनिसक्नु भएको छ 25,000 त चाहिँ हाम्रो जत्रै चाहिँ देश चाहिँ बङ्गलादेशमा 25,000 त चाहिँ कृषि प्रसारका कार्यकर्ता मात्रै छन्, हामी कहाँ 1,000 पनि छैन, अब सबै स्थानीय तह समेत गरेर। त्यस्तो अवस्थामा हाम्रो चाहिँ प्रभावकारी चाहिँ कृषि प्रसार चाहिँ अहिले हुन सक्ने अवस्था पनि छैन।
यसमा चाहिँ काम चाहिँ कसले गर्नुपर्ने, अब कसरी जाने हो त? अब
यो कोलाबोरेटिभ काम हो। यो एउटा सरकारले मात्रै गर्ने काम पनि होइन, यो सङ्घीय सरकारले मात्रै गर्ने काम पनि होइन, प्रदेशले मात्रै गर्ने पनि होइन, स्थानीयले मात्रै गर्ने पनि होइन। फिल्डमा गर्नुपर्ने स्थानीयले हो, प्रदेश स्तरमा एउटा कोअर्डिनेसन गर्नुपर्ने चाहिँ प्रदेशले हो भनेदेखि सङ्घले चाहिँ प्रदेश र स्थानीय तह समेतको चाहिँ क्षमता अभिवृद्धि गरेर प्रविधिलाई चाहिँ कृषकसम्म पुर्याउने चाहिँ व्यवस्था चाहिँ सङ्घीय सरकारले गर्नुपर्ने हो। यसका लागि चाहिँ नीतिगत रूपमै चाहिँ जनशक्तिको चाहिँ व्यवस्थापन गर्न जरुरी छ। जनशक्ति व्यवस्थापनमा चाहिँ सरकारको ध्यान के अरे सम्पूर्ण रूपमा चाहिँ त्यतातिर चाहिँ आकर्षित हुन सकिरहेको छैन। जबसम्म जनशक्ति हुँदैन तबसम्म चाहिँ हुन सक्दैन। जनशक्ति पनि फेरि अब अघि चाहिँ डाक्टर भण्डारीले भने जस्तै चाहिँ एउटा पहिलो चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ अनुसन्धान चाहिँ एकदमै चाहिँ स्ट्रङ हुनुपर्छ। स्ट्रङ अनुसन्धान भएपछि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ प्रोस एन्ड कोन्स हेरेर चाहिँ त्यसका चाहिँ राम्रा नराम्रा दुवै पक्षलाई हेरेर एउटा चाहिँ सशक्त चाहिँ प्रविधि र चाहिँ सशक्त जात चाहिँ ल्याउन चाहिँ सफल हुन्छ। त्यो जातलाई सकेसम्म चाहिँ छिटोभन्दा छिटो कृषक समक्ष चाहिँ त्यसलाई चाहिँ खेतमा पुर्याउनलाई चाहिँ प्रसार कार्यकर्ताको चाहिँ भूमिका हुन्छ। त्यो प्रसार कार्यकर्ताको भूमिका चाहिँ निर्वाह गर्नुपर्ने हुने स्थानीय तह र चाहिँ प्रदेश सरकारका चाहिँ कृषिका कर्मचारीले हो। त्यो कृषिका कर्मचारीलाई चाहिँ सशक्त बनाउने र त्यो चाहिँ स्तरसम्म लैजाने, त्यसको क्षमता अभिवृद्धि गरिदिने काम चाहिँ कृषि विभागले गर्ने हो। त्यो यो लाइनमा काम चाहिँ भएको छ, तर चाहिँ पर्याप्त छैन।
हजुर, सरसँग जान चाहन्छु। जस्तो विश्वका कतिपय मुलुकहरूले नयाँ प्रविधि अवलम्बन गरेर त्यसबाट अस्वाभाविक रूपमा चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि पनि गर्नुभएको छ। जस्तो हामीले यस्ता खालका प्रविधि नवप्रवर्तक मार्फत धान बालीको चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गरी खाद्य सुरक्षामा टेवा पुर्याउनको लागि र आयात प्रतिस्थापन गर्नको लागि कसरी चाहिँ अनुसन्धान जाने योजना छ, के छ कार्यक्रम?
सबभन्दा पहिला हामीले चाहिँ एउटा स्थान विशेषको लागि चाहिँ जात विकास गर्नुपर्छ र जात, किनकि हरेक जात चाहिँ हरेक ठाउँको लागि फिट हुँदैन। त्यसपछि हामीले अहिले चाहिँ जुन छ नि जातहरू तिनीहरू पनि हाई यिल्डिङ छन् र हामीले अब हाइब्रिडमा जानुपर्छ। हाइब्रिडको चाहिँ जुन हेट्रोसिस हो लगभग 25% बढी छ। हामीले दुईवटा जात निकालेका छौँ। हामीसँग स्टिल चाहिँ सिरिज अफ चाहिँ पाइपलाइनमा छन्, एकदम चाहिँ 7 टन 8 टन दिने जातहरू छन्। त्यसमा चाहिँ छिटोभन्दा छिटो काम गरेर हामीले चाहिँ त्यसलाई रिलिजको उसमा लानुपर्छ।
त्यसले गर्दाखेरि हाम्रो जुन आयात प्रतिस्थापन हो त्यसले चाहिँ मिनिमाइज गर्न सकिन्छ र हाम्रो जुन कृषकले चाहिँ जुन लिइरहेछन् यिल्ड र नेसनल एभरेजको चाहिँ यिल्ड ग्याप जुन छ नि त्यो लगभग चाहिँ 1.2 टनको हाराहारीमा छ। त्यसलाई मिनिमाइज गर्नु पर्यो हामीले विभिन्न प्रविधिहरू अपनाएर। खास गरी अब कृषकले हामीले सिफारिस गरेका मल पनि हालिरहेका छैनन्, टाइममा सिँचाइको व्यवस्था पनि छैन। ती चाहिँ एटलिस्ट उन्नत प्रविधि चाहिँ अपनाएर जुन यिल्ड ग्याप हो जुन हामी लिन सक्छौँ त्यसले चाहिँ मिनिमाइज गरेर चाहिँ हामीले उत्पादन बढाउन सक्छौँ र आयात प्रतिस्थापन चाहिँ घटाउनमा सहयोग गर्छ।
यो व्यस्तताको बावजुद पनि आज असार 15 को दिन हाम्रो स्टुडियोसम्म आएर यो धान खेतीको विषयमा र धान दिवसको सन्दर्भमा विविध जानकारी दिनुभएको छ। यसको लागि तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि एकदम सान्दर्भिकता चाहिँ हेरेर यो चाहिँ असार 15 को चाहिँ अवसरमा यो चाहिँ बहसलाई अगाडि बढाइदिनु भएकोमा हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हजुर, हस्।
दर्शकवृन्द, आज हामीले अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान प्रतिष्ठान नेपालका संयोजक डाक्टर होमनाथ भण्डारीज्यूसँग संवाद गऱ्यौँ। त्यसै गरी कृषि विभागका महानिर्देशक एवं 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2081 का मूल समारोह समितिका अध्यक्ष डाक्टर नरहरि प्रसाद घिमिरेज्यूसँग पनि संवाद गऱ्यौँ र त्यसै गरी नेपाल कृषि अनुसन्धान परिषद राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम हर्दिनाथ धनुषाका संयोजक मधुरा यादव ज्यूसँग पनि संवाद गऱ्यौँ। हवस् त, यसका साथै आजको लागि कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।